गायक प्रकाश दुधराजलाई चाहिँ 81 स्टेजमा अपरिचित व्यक्तिले अर्थात् केटीले भनौँ चाहिँ स्टेजमा एकदम 81 अपर झट्काएर चाहिँ दृश्य अर्थात् भिडियो चाहिँ यति बेला चाहिँ सामाजिक सञ्जालमा एकदमै छाताछुल्लो नै भइरहेको अवस्था नै हो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो विभिन्न मिडियाहरूमा। दर्शकवृन्द, विशेष गरी आजभन्दा 2-3 दिन अगाडि मात्रै पोखरा हेम्जा 12औं महोत्सवमा जुन एकजना पपुलर अर्थात् ख्यातिप्राप्त प्रख्यात कलाकार, चर्चित कलाकार जो प्रकाश दुधराजले चाहिँ आफ्नो स्टेजमा पर्फर्मेन्स अर्थात् आफ्नो प्रस्तुति दिँदै गर्ने क्रममा चाहिँ एक्कासी एकजना अपरिचित दर्शक अर्थात् महिला दर्शक अर्थात् उहाँको फ्यान भनौँ, एकजना जे भने पनि उहाँको त्यो महिला फ्यानले चाहिँ स्टेजमा आएर अचानक किस गर्दै हग गरेर किस गरेको भिडियोहरू।
पोखराको 12औं हेम्जा महोत्सव कार्यक्रममा चाहिँ आफ्नो प्रस्तुति दिइराख्नु भएको थियो स्टेजमा र त्यसै क्रममा चाहिँ अब यहाँले नै भन्नुभएको छ, अब एकजना महिला दर्शकले चाहिँ स्टेजमा 81 गएर ती चर्चित गायक अर्थात् चाहिँ आफ्नो प्रस्तुति चाहिँ दिइराख्दाखेरि त्यो महिला दर्शकले भनौँ अब उहाँको फ्यान हुनुहुन्छ कि अर्थात् चाहिँ अपरिचित व्यक्ति हो कि होइन, त्यो तपाईँ हामीलाई थाहा छैन। अब मैले पनि सामाजिक सञ्जालमा नै हेरेर चाहिँ थाहा भएको हुन त सामाजिक सञ्जालमा आएपछि नै त हो सबैजनाले हेरेर थाहा पाउने होइन। मैले पनि त्यो सामाजिक सञ्जालमा कता कता आयो अनि आइसके पछाडि चाहिँ अब 81 ल पोखरा महोत्सवमा यो हेम्जा महोत्सवमा चाहिँ गायक प्रकाश दुधराजलाई चाहिँ 81 स्टेजमा आफ्नो प्रस्तुति दिँदै गर्ने क्रममा दिँदै राखेको बेला चाहिँ एकजना केटीले, अपरिचित व्यक्तिले अर्थात् केटीले भनौँ चाहिँ स्टेजमा एकदम 81 अपर झट्काएर चाहिँ अँगालो हालिन् र त्यस पछाडि चाहिँ किस गरेको, गालामा किस गरेको चाहिँ दृश्य अर्थात् भिडियो चाहिँ यति बेला चाहिँ सामाजिक सञ्जालमा एकदमै छाताछुल्लो नै भइरहेको अवस्था नै हो। र अब हामी पनि त्यहाँ त थिएनौँ प्रत्यक्ष रूपमा त होइन, प्रत्यक्ष रूपमा नभएको कारणले गर्दाखेरि अब हामीले पनि सामाजिक सञ्जाल भिडियोबाट नै अब देखेको कुरा नै हो। अब यति बेला हामीले मात्रै होइन कि आम एकदमै गाउँघरमा बसेका अर्थात् चाहिँ एकदमै कुना कन्दरा बसेका अर्थात् चाहिँ सामाजिक सञ्जालको पहुँचमा जो जतिजना व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबैजनालाई थाहा भइसक्यो। किनकि प्रकाश दुधराज भनेको मान्छे एकदमै पपुलर गायक हो होइन। अब उहाँको गीतहरू चाहिँ यहाँहरूले भन्नुहुन्छ भने एकदमै लाखौँ लाख दर्शकहरूले चाहिँ मन पराउनु भएको छ प्रकाश दुधराजलाई र उहाँको सङ्गीतलाई। र त्यो भएको कारणले गर्दाखेरि अब त्यहाँ महोत्सवमा जतिजना चाहिँ त्यहाँ भनौँ न प्रत्यक्ष रूपमा उपस्थित हुनुभएको थियो त्यो प्रकाश दुधराज, गायक प्रकाश दुधराजको प्रस्तुति हेर्ने भनेर उहाँहरूले त झन् प्रत्यक्ष रूपमा नै देख्नुभयो होइन। उहाँले प्रत्यक्ष रूपमा नै त्यो जुन केटीले चाहिँ गायक प्रकाश दुधराजलाई गएर अँगालो हाल्दै अनि किस गरेको चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ जतिजना लाखौँ दर्शकहरू नै हुनुहुन्थ्यो त्यहाँ चाहिँ होइन। हामीले भिडियोमा पनि देख्न सक्छौँ कि लाखौँ दर्शकहरू हुनुहुन्थ्यो, उहाँहरूले प्रत्यक्ष रूपमा उहाँले हेर्नुभयो त्यो केटीले अँगालो हाल्दै त्यो गायक प्रकाश दुधराजलाई किस गरेको भिडियो चाहिँ भनौँ न प्रत्यक्ष रूपमा हेर्नुभयो। र हामीले चाहिँ यसरी नै सामाजिक सञ्जालमा हेऱ्यौँ, सामाजिक सञ्जालबाट नै थाहा पायौँ र त्यस पछाडि चाहिँ अब उहाँलाई अब गायकलाई, चर्चित गायकलाई किस गरेको भन्ने कुरा यति बेला भएकै हो र यति बेला सामाजिक सञ्जालमा एकदमै यत्रतत्र फैलिएको छ। र अब कसरी निहाल्नु भएको छ भन्नुभयो, अब यो निहाल्नु त अब हामीले त्यही हो, हेर्ने र बस्ने नै त हो, तपाईँ हामीले के नै गर्न सक्छौँ र। अब आयोजक टिमहरू पनि हुनुहुन्थ्यो होला, आयोजक टिमहरू त्यस पछाडि त्यहाँ चाहिँ अरू चलेका गायक गायिकाहरू पनि हुनुहुन्थ्यो होला होइन, अनि सेक्युरिटी गार्डहरू पनि हुनुहुन्थ्यो होला।
हजुर,
र अब त्यो सबै व्यक्ति हुँदाहुँदै अब प्रकाश दुधराजलाई चाहिँ 81 गएर अँगालो हालेर अङ्कमाल गरेर किस खानु अब खासै त्यस्तो ठुलो समस्याको रूप त यो होइन नै होइन। अब प्रकाश दुधराजको फ्यान पनि हुनसक्छ, उहाँको एकदमै ठुलो फ्यान अर्थात् चाहिँ नजिकको मान्छे पनि हुनसक्छ होइन। अहिलेसम्म मिडियामा कतै पनि खुला छैन कि प्रकाश दुधराजको चाहिँ को पर्छ के पर्छ होइन, सानो नाताको मान्छे हो कि अर्थात् चाहिँ नचिनेको व्यक्ति हो कि भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छैन। पक्कै पनि यो पछि पछि मिडियामा आउने नै छन् होला ती व्यक्तिहरू को को पर्छ, के सम्बन्ध पर्छ भन्ने कुरा। र अब त्यही नै हो, हामीले पनि सामाजिक सञ्जालबाट नै निहालेको हो, अब त्यति नै हो।
सामाजिक सञ्जालमा हामीले जे देख्यौँ त्यो कुरालाई हामीले सरस्वती रूपमा बुझ्दाखेरिमा हामीले यसरी नै देखेको कुरालाई मात्रै व्यक्त गरेको हो भनेर यहाँले भन्नुभयो हामीलाई।
एकदमै हजुर हजुर
पक्कै पनि एकदमै ख्यातिप्राप्त अघि नै भने चर्चित कलाकार जो चाहिँ बहिनी झ्यालैमा, रेमै जस्ता, साह्रै रेमै जस्ता गीतहरू गाएर चाहिँ एउटा ख्याति कमाउन सफल कलाकार हुन् प्रकाश दुधराज, होइन?
एकदमै। हो, एकदमै।
यो यस्तो ख्यातिप्राप्त कलाकारको फ्यान फलोवर धेरै हुन्छन् र त्यही आधारमा चाहिँ सायद उसको फ्यान फलोवर पनि हुनसक्छ भन्ने ढङ्गले चाहिँ हामीले अलिकति विश्लेषण त्यसरी गरेका छौँ।
एकदमै। हजुर, हजुर।
तर मैले क्वेसन अर्को पनि यहाँलाई फेरि पनि गर्न चाहेँ। सोही कार्यक्रमको स्टेजमा चाहिँ यदि प्रकाश दुधराजको स्थानमा चाहिँ अरू कुनै महिला कलाकारले प्रस्तुति दिइरहँदा स्टेजमा गई कुनै केटाले त्यस्तै अङ्कमाल गर्दै किस गरेको खण्डमा के हुन्थ्यो? तपाईँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो होइन यहाँले। र अब यहाँको प्रश्नलाई सम्मान गर्दै अब हुन पनि हो, अब यो सेलिब्रेटीहरूसँग नजिक हुने क्रम यति बेला दर्शकहरू अर्थात् चाहिँ फ्यान फलोवर्सहरूको चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ देखिराखेको छु होइन। अनि त्यो भइसके पछाडि चाहिँ अब सुरुमा चाहिँ म तपाईँको फ्यान हो भन्दै नजिक हुन खोज्ने होइन, त्यसपछि अलिक पछि पछि भइसके पछाडि चाहिँ अलिकति त्यो फ्यान भएपछि अब त्यो चाहिँ आफ्नो जुन चाहिँ मन परेको गायक गायिका छन्, गायिका भन्दा नि गायक भनौँ न, गायकसँग अरू लेडिज साथीहरू भनौँ होइन, त्यस्ता व्यक्तिहरू चाहिँ नजिक नजिक हुने। त्यस पछाडि चाहिँ नजिक भइसके पछाडि अब भनौँ न अब उहाँहरूको सम्बन्ध अलिकति गाढा भइसके पछाडि, सम्बन्ध अलिक नजिक भइसके पछाडि दुई चार दिन चाहिँ रमाउने, घुम्ने, खाने, खेल्ने होइन, त्यो गरिसके पछाडि अनि केही समय पछाडि चाहिँ त्यो व्यक्तिहरूसँग अर्थात् आफूले सुरुमा मन परेको एकदमै म चाहिँ तपाईँको ठुलो फ्यान भनेको त्यो जुन चाहिँ चलेको गायक कलाकार हुन्छन् होइन, उहाँसँग चाहिँ चित्त नबुझिसके पछाडि चाहिँ अलिकति टाढिन खोज्ने भन्दा पनि त्यो ठ्याक्कै कानुनमा गइहाल्ने क्या। अब मलाई चाहिँ चित्त बुझेन, फलानुले चाहिँ मलाई चाहिँ यस्तो गर्न खोज्यो, अर्थात् चाहिँ ल बलात्कारै गर्न खोज्यो, बलात्कारै गर्यो भन्ने होइन, मलाई चाहिँ यौन हिंसामा पार्यो, यौन हिंसामा चाहिँ मलाई चाहिँ पुर्याएरै छाड्यो भन्ने होइन, त्यस्तो खालको चाहिँ कुरा गरेर चाहिँ एकदमै कानुनी रूपमा मुद्दा दर्ता गर्ने अनि अर्थात् चाहिँ पैसाको चलखेल गर्ने होइन। यो समस्याहरू चाहिँ अब विदेशतिर मात्र होइन कि नेपालमा पनि हामीले एकदमै धेरै देखिसकेका छौँ। अब उदाहरणको लागि अब भनौँ अब एकदमै पपुलर, एकदमै सेलिब्रेटी खेलाडी अर्थात् के अरे सुरुमा त
खेलाडी, नायक,
नायक पल शाह होइन, उहाँ पर्नुभयो। त्यस पछाडि पछि खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछाने, देशकै गहना होइन, देश विदेशमा एकदमै चिनिसकेको व्यक्ति, हाम्रो नेपाललाई पनि नेपाल पनि रहेछ है भन्ने तरिकाले त्यो खेलाडीबाट पनि चिनाउन सक्ने खालको सन्दीप लामिछाने जस्ता व्यक्तिहरू पनि कानुनी दायरामा, कानुनी फन्दामा नै पुगेर नै फर्किसकेका व्यक्तिहरू पनि हुन्। र अन्य व्यक्तिहरू पनि एकदमै पछिल्लो समयमा नेपाल आइडलका व्यक्तिहरू पनि परे होइन, आफ्नै श्रीमतीबाट चाहिँ यस्तो चाहिँ समस्या परे भनेर होइन, श्रीमतीले मुद्दा दर्ता गरिन् भन्ने खालको समाचार पनि आएको छ। अब यस्तै नै हो। अब मैले सुरुमा नै भने, सुरुमा चाहिँ म तपाईँको एकदम डाइहार्ड फ्यान, ठुलो फ्यान भन्ने नजिक हुने, नजिक भइसके पछाडि चाहिँ दुई चार दिन रम्ने हिँड्ने, त्यस पछाडि चाहिँ अब चित्त नबुझिसके पछाडि चाहिँ अब भनेको नमानेपछि अर्थात् चाहिँ उसलाई चित्त नबुझ्ने खालको क्रियाकलाप भइसके पछाडि चाहिँ ल भएन, अब यसले चाहिँ मलाई बलात्कार गर्यो, मलाई यसले चाहिँ मलाई चाहिँ होइन सँगै सुतायो, यस्तो गर्यो, त्यस्तो गर्यो भनेर चाहिँ त्यस्तो खालको मुद्दा चाहिँ दर्ता गर्ने अनि चाहिँ चलेको व्यक्तिलाई पनि एकदमै जिरो लेभलमा खस्काइदिने क्या, त्यस्तो खालको समस्याहरू चाहिँ अहिले यति बेला चाहिँ भइराखेको नै छ।
पछिल्लो समय अलिकति सेलिब्रेटी होइन, सेलिब्रेटी अर्थात् फ्यान फलोवर्सहरूले त्यो किसिमको चाहिँ अलिकति हदभन्दा बढी गएर चाहिँ देखेको घटना भावनाले चाहिँ यहाँले त्यसलाई त्यसरी व्याख्या गर्नुभयो, धन्यवाद छ।
अँ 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 एकदमै। हजुर।
अर्को लास्ट प्रश्न भन्न चाहन्छु म यहाँलाई, एउटा फेरि प्रश्न म लास्ट गर्न चाहन्छु यहाँलाई।
हजुर।
गायक प्रकाश दुधराजले चाहिँ लाइभ प्रस्तुति दिइराख्दा यसरी 81 लाखौँ दर्शकहरूको अगाडि चाहिँ आएर घोडल्याममा अँगालो हाली किस गर्दा प्रकाशको गर्लफ्रेन्ड अर्थात् अन्य दर्शकहरूमा चाहिँ के सोचे होला, यहाँको के लाग्छ अलिकति यहाँको बताउनुहोस् न।
यो पनि एकदमै जटिल कुरा नै छ। तपाईँको प्रश्न एकदमै जटिल हो र एकदमै राम्रो प्रश्न पनि हो, एकदमै ठिक हो होइन। अब तपाईँले भन्नुभएको जस्तै ठ्याक्कै भनौँ न के अरे केटी कलाकार भएको खण्डमा भन्नुभयो नि तपाईँले?
हजुर, लाइभ प्रस्तुति दिइराख्दाखेरिमा चाहिँ जुन घटना चाहिँ त्यो भयो, यदि उसको आफ्नो नजिकको गर्लफ्रेन्ड, हजुर हजुर
ए ल, मैले बुझेँ, तपाईँको प्रश्न बुझेँ।
अब यसमा चाहिँ यस्तो छ, अब ठ्याक्कै तपाईँले भनेको कुरा एकदमै 100मा 100% नै ठिक हो, राइट हो होइन। अब उहाँको चाहिँ अब प्रकाश दुधराज गायकले आफ्नो स्टेजमा त्यसरी पर्फर्मेन्स दिइराख्दाखेरि त्यस्तो तरिकाले चाहिँ अचानक आएर चाहिँ अँगालो हाल्नु अनि त्यस्तो क्रियाकलाप किस गर्ने होइन, त्यस्तो क्रियाकलाप गर्दाखेरि चाहिँ अब उहाँको पक्कै पनि उहाँको आफ्नो आफन्तबाट पनि केही न केही सोच त भइहाल्छ होइन। कस्तो खालको यो प्रकाशले पक्कै पनि योभन्दा कार्यक्रममा नभइकन व्यक्तिगत तरिकाले पनि केटीहरूसँग त्यस्तै तरिकाले त्यस्तै क्रियाकलापहरू चाहिँ दिन गर्थ्यो होला होइन, केटीहरूसँग नजिकिन्थ्यो होला, त्यही भएर चाहिँ केटीहरूले स्टेजमा पनि छोडेन भन्ने खालको सन्देश पनि गयो होइन साथीभाइहरूमा र अर्थात् उहाँको आफ्नो आफन्त इष्टमित्रहरूमा पनि। र अर्को कुरा दर्शकहरूमा त्यति बेलै अब त्यत्रो लाखौँ दर्शकहरूले पनि अब त्यो त सोच्ने कुरा नै हो नि। अब कस्तो खालको त्यो प्रकाश दुधराज कोहीले त अब बिचरा
ती 81 त्यो किसिमको घटनाले चाहिँ पक्कै पनि उसको आफ्नो नजिकको दर्शकहरू लगायत आफ्नो पर्सनल आफ्नो केटी साथी पनि हुनसक्छ होइन, उहाँहरूको हृदयमा केही न केही कुराहरू बेचेको हुनसक्छ भन्ने ढङ्गले चाहिँ यहाँले हाम्रो विश्लेषणलाई अर्थात् आजको विश्लेषणलाई चाहिँ त्यो ढङ्गले यहाँले विश्लेषण गरिदिनु भयो। यहाँलाई धन्यवाद छ। समय उपलब्ध गराउनु भएको निम्ति यहाँलाई धन्यवाद छ।
एकदमै म पनि यहाँहरू प्रति एकदमै आभारी छु। अब मेरो मिडियाबाट त यसै दर्शकबिनहरूले मलाई हेर्नु नै हुन्थ्यो भने अब यहाँहरूको विभिन्न अन्य मिडियाबाट पनि मलाई बोल्ने अवसर, मेरो आफ्नो कुरा जुन चाहिँ यति बेला एकदमै पपुलर, एकदमै चर्चित गायक प्रकाश दुधराजमाथि भएको यो हरकत, यो क्रियाकलाप होइन, अब यो जुन अब आयोजक टिम को कमी कमजोरी भनौँ अर्थात् चाहिँ अब उहाँको नै आफ्नै फ्यान फलोवर्स भनौँ होइन, उहाँले त्यस्तो खालको क्रियाकलाप गर्दाखेरि कस्तो चाहिँ सन्देश जान्छ भन्ने कुराहरूमा चाहिँ आज हामीले छलफल गऱ्यौँ र यहाँले मलाई पनि त्यो अवसर, त्यो जुन चाहिँ गायक प्रकाश दुधराजको बारेमा र भर्खरै त्यो महोत्सवमा त्यो देखिएको क्रियाकलाप होइन, त्यो भिडियो क्लिप्सको बारेमा चाहिँ यहाँले मलाई पनि केही आफ्नो भनाइ चाहिँ यहाँहरूको मिडियाबाट पनि राख्ने मौका दिनुभयो। त्यसको लागि सम्पूर्ण सबैजना पत्रकार साथीहरू र सम्पूर्ण मिडिया टिमलाई एकदमै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद छ। समय मिले खण्डमा फेरि पनि हामी यस्तै किसिमको अन्य विषयमा रहेर भलाकुसारी गर्ने बाचा गर्दै आजको लागि भने हामी कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, नमस्ते।
हुन्छ, हस्, नमस्कार।